हेलो नमस्ते, तपाईहरु सन्चै हुनुहुन्छ होला, सिक्दै पनि हुनुहुन्छ होला। हामीले चाहिँ भेरिएबल्स र डेटा टाइप्स सकाएका छौँ है। अब चाहिँ हामी टाइप कास्टिङ, आज चाहिँ टाइप कास्टिङ हेर्नेछौँ। प्र्याक्टिस गर्नुहोस् यो कुराहरू, अनि आएन भने कमेन्टमा सोध्नुहोस्, केही बुझ्नु भएन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ हामी टाइप कास्टिङ हेर्नेछौँ है त। टाइप कास्टिङ भनेको चाहिँ एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा लाने हो हैन। जसरी हामीले भनौँ न स्याउ चाहिएको ठाउँमा स्याउ, फ्रुट्स भन्यो भने स्याउ पनि भयो, बनाना पनि भयो हैन। तर हामीलाई स्याउ नै चाहिएछ भने चाहिँ स्याउ नै बनाउनु पर्यो भने, या बनाना भन्ने स्पेसिफिक भयो भने चाहिँ हामीले एउटा टाइपलाई अर्को टाइपमा लानलाई चाहिँ लाने प्रोसेसलाई चाहिँ टाइप कास्टिङ भन्छ है। टाइप कास्टिङ त्यति मात्रै हो। टाइप कास्टिङ किन गरिन्छ भने हाम्रो जस्तै एजहरू भनेको न्युमेरिक हुन्छ हैन, स्ट्रिङहरू गऱ्यो भने पछि के क्यालकुलेसनहरू गर्नु पऱ्यो भने स्ट्रिङ र नम्बरको क्यालकुलेसन गर्न मिल्दैन। त्यस्तो त्यस्तो केसहरूको लागि चाहिँ हामीलाई चाहिँ टाइप कास्टिङ चाहिन्छ है त। हामी प्र्याक्टिस गरौँ। सो यहाँनिर मैले चाहिँ इक्जाम्पल्सहरू ल्याएको छैन, डेट कतिवटा टाइपहरू छ भनेर, टाइप कास्टिङको मेथडहरू पाइथनमा कतिवटा छ भनेर होइन, 15, 16, 17, 18वटा जति रहेछ होइन। यसमा चाहिँ तपाईँले त्यही मैले दिएको साइटमै गएर हेर्नुभयो भने चाहिँ त्यसमा सबै छ योहरू। इन्टिजरमा लानु पऱ्यो भने इन्ट, फ्लोटमा लानु पऱ्यो भने फ्लोट, कम्प्लेक्समा लानु पऱ्यो भने कम्प्लेक्स। यो चाहिँ नोट्स हो। हामी चाहिँ इक्जाम्पल हेरौँ प्र्याक्टिकल गरेर है, अलिअलि सबै गर्नु पर्दैन अहिले, तर तपाईँको निड अनुसार चाहिँ हामीले कन्भर्ट गर्ने हो है। सो मैले यहाँ इक्जाम्पल राखेको छु, रन गरेर हेरौँ है त। यो कमान्ड त तपाईँहरूलाई याद भइसक्यो होला है। अहिले चाहिँ 3.3 गरेको, यसमा चाहिँ एरर दियो, किन एरर दियो म अहिले चाहिँ यसलाई कमेन्ट गर्छु, पछि भन्छु है तपाईँहरूलाई। ल हेर्नु है त, तपाईँको कन्भर्जन भयो नि होइन। जस्तै 1, अब यो चाहिँ 1 गर्नुभयो भने चाहिँ इम्प्लिसिट नै हुन्छ। यसको चाहिँ 2.2 भनेको त तपाईँको फ्लोटिङ पोइन्ट भयो, फ्लोटिङ पोइन्ट पनि आएर 2 भयो होइन। त्यसपछि तल हेऱ्यो भने हामीले जस्तै ए यो भनेको त इन्टिजर हो, इन्टिजरलाई फ्लोटमा लाने भने फ्लोट भयो होइन। यहाँ फ्लोट भनेपछि डेसिमल पोइन्टमा आउने भयो नि त है। त्यसपछि अर्को चाहिँ यो त इन्टिजर हो तर स्ट्रिङमा लानु पऱ्यो। त्यसै गरेर तपाईँ अरूहरू सबैको लागि पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ 14वटा जति छ कम्प्लेक्स, ट्युपल्स, लिस्टहरू होइन, सेट, योहरू हामीले यो डेटा टाइपहरू सबै पढिसक्यौँ है। त्यसमा एकचोटि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, त्यस्तो एकदमै गाह्रो छैन, यो चाहिँ इजी नै छ है। अब म तपाईँहरूलाई अघि हामीले यो देख्यौँ होइन, म अनकमेन्ट गर्छु है। यो गरेर हामीले रन गर्दाखेरि चाहिँ प्रिन्ट गर्नु पऱ्यो है। एरर देखायो नि होइन, invalid literal for int with base 10 3.3.3। यो चाहिँ स्ट्रिङ भ्यालु छ होइन, यसलाई चाहिँ इन्टिजरमा लानु भनेको छ होइन, तर यो चाहिँ के हो, फ्लोटिङ भ्यालु हो क्या, स्ट्रिङ भ्यालु होइन। त्यही भएर चाहिँ त्यसले इस्यु देखाएको छ है। त्यही भएर तपाईँले इन्टिजरमा लाँदाखेरि अब यसलाई फ्लोट गऱ्यो भने चाहिँ हेर्नु त इस्यु छैन नि त, यो फ्लोटिङ भ्यालु हो होइन। त्यही भएर स्ट्रिङमा भएको कुरा चाहिँ जुन टाइपमा कन्भर्ट गर्ने हो त्यसको ठ्याक्कै त्यही हुनुपर्छ। स्ट्रिङबाट फ्लोट आफै गरेर आफै इन्टिजरमा चाहिँ लाँदैन है। हुन्छ, आजलाई यति नै गरौँ, तपाईँहरू प्र्याक्टिस गर्नुहोस्। अब अर्को विकमा चाहिँ हामी कन्डिसनल्स भनेर हेर्नेछौँ है त। हुन्छ, आजलाई यति नै गरौँ। नमस्ते। कोडिङ चाहिँ इजी हुन्छ।